मेरो नाम रविन्द्र बहादुर कुँवर, म चुरे संरक्षण सञ्जाल कञ्चनपुर नेपालको अध्यक्ष। हामी यस भीमदत्त नगरपालिका, बेतकोट नगरपालिकाका चुरेसँग जोडिएको माथिको भेल्डामा सामुदायिक वनमा हामी वन वातावरण संरक्षण आय आर्जनसँग हामी 2064 सालदेखि काम गर्दै आएका छौँ र विभिन्न समयमा हामीले धेरै आय आर्जन कार्यक्रम भयो, वन संरक्षण गोष्ठीहरू गऱ्यौँ र यो अहिलेको केही वर्षको यतामा यता यो सामुदायिक वनका धेरै ठाउँमा साथीहरू होइन सामुदायिकहरू अख्तियारमा धेरै समस्या हुने मुद्दा बन्ने देखेपछि हामीले पनि यो समन्वय गरेर वास्तवमा स्थानीय तहलाई नै राखेर हामीले यो कार्यक्रम अहिले तय गरेका छौँ। यो आवश्यकता पनि छ, किनभने बेतकोट र भीमदत्तसँग जोडेका धेरै सामुदायिक वनका मुद्दाहरू अख्तियारमा छन्। अब मुद्दा परिसकेपछि धेरै दुःख पर्ने भएर पहिला त्यसमा सचेत रहनलाई हामी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले यो बुझ्नुपर्ने जरुरी भएको हुनाले यो कार्यक्रम राखिएको हो। र यसमा हामीले कानुनसँग जोडेका विज्ञहरू अनि जिल्ला वन डिभिजनबाट अनि स्थानीय तहबाट हामीले प्रशिक्षक बोलाएका छौँ र पछि दुःख पाउनुभन्दा पहिला नै सचेत हुनको लागि सबैको निगरानी काठमा छ। यहाँ हिनामिना हुने कारण नै काठले गर्दा हो, कसैले पाउँछ कसैले पाउँदैन, त्यही पैसालाई सदुपयोग नगर्दाखेरि भएको हुनाले अहिले यो तालिम हामीले सुचारू गऱ्यौँ। यो यसपछि अर्को भीमदत्तमा छ। सामुदायिक वनमा धेरै मान्छे नबुझेर आउने के पदको धारणा गर्ने तर बुझ्नु नसक्ने भएको हुनाले वास्तवमा एउटा व्यक्ति अध्यक्ष मात्र होइन, सबैले बुझ्नुपर्छ। मेजर 4 जनालाई बोलाएर हामीले यो कार्यक्रम राखेका छौँ र यो कार्यक्रमले यो क्षेत्रमा केही न केही नयाँ रूप ल्याउँछ भन्ने हामीले सोचेका छौँ। किनभने चाहिँ मुद्दा सबै मुद्दा सजिलो छ, अख्तियारको मुद्दा धेरै गाह्रो छ के मुद्दाप्रति धेरै दुःख पाउने, धेरै लामो जाने अनि यहाँ सामुदायिक कामहरू पनि स्थगित हुने होइन, जिल्ला वनले पनि हेर्ने दृष्टिकोण फरक हुने, यो भएको हुनाले धेरै सामुदायिक अध्यक्षहरूले धन सम्पत्ति पनि बेचेका छन् नि त नबुझेर। त्यही हुनाले यो तालिमले केही न केही सहज गर्छ भन्ने मेरो धारणा छ।
भनेपछि यो।
हाल बेतकोट नगर महासङ्घको अध्यक्ष र बैतडा सामुदायिक वन उपभोक्ता समूहको सचिव पनि हो। एकदमै यो तालिमको असाध्यै महत्त्व छ। यो त पटक पटक गरिराख्नुपर्ने तालिम हो। जबसम्म कानुनी साक्षरता हुँदैन तबसम्म सुशासन प्रवर्धन गर्न र कायम गर्न सकिँदैन हो। यो चुरे संरक्षण सञ्जालले गरेको कार्यक्रम एकदमै सराहनीय छ र झन् ठुलो कुरा चाहिँ यहाँ डिएफओ साहब र तपाईँको सरकारी वकिल कार्यालयबाट जो उपस्थिति छ र यो मेयर साहबको पनि जुन उपस्थिति छ, यो कहीँ न कहीँ गएर वन ऐन नियमावली, वन ऐन 2076 र वन नियमावली 2079, स्थानीय सरकार सञ्चालन ऐन 2074 एक आपसमा एकअर्कासँग अन्तर सम्बन्धित छन् र स्थानीय सरकारसँग त सामुदायिक वनको एकदमै अन्योन्याश्रित सम्बन्ध पनि छ ऐनले व्यवस्था गरे अनुसार। त्यस कारणले पनि र यो कानुनको अनभिज्ञता कसैलाई पनि क्षम्य हुँदैन र मैले जानेको थिइनँ त्यही भएर यसो गरेँ भन्न पनि मिल्दैन। त्यसो भएको हुनाले विधान कार्ययोजना त हुन्छ नै सामुदायिक वनमा, प्रत्येक सामुदायिक वन उपभोक्ता समूहहरूमा विधान कार्ययोजना हुन्छ र त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्नका लागि बढीभन्दा बढी जनताको पक्षमा र कानुनको चाहिँ सही ढङ्गले अनुसरण गर्नका लागि कसरी सकिन्छ भन्ने विषयले जुन यो कार्यक्रम आयोजना गरेको एकदमै असाध्यै राम्रो छ र सराहनीय छ।
राम रमाई, बसेला सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष। चुरे संरक्षण सञ्जाल नेपालले यो सुशासन तथा यो अधिकार दुरुपयोग हुन नदिन यो आज एउटा मतलब कि अन्तर्क्रिया गोष्ठी टाइपको यो प्रशिक्षण टाइपको मतलब एउटा कार्यक्रम राखेको छ। यो अहिलेको हकमा एकदमै सान्दर्भिक छ। किन छ भने अब सामुदायिक वन एउटा जनतासित प्रत्यक्ष जोडिएको, जनतासित जोडिएको एउटा संस्था हो। यो ठ्याक्कै कानुनमा जे छ त्यहीमा टेकेर काम गर्न साह्रै गाह्रो हुन्छ। यद्यपि हामीले कानुनको पालना गरिदिनुपर्छ एउटा पाटो हो, कतिपय व्यवहारिक पाटोको ढङ्गले हामीले जानुपर्छ। जनताका आफ्ना किसिमका आवश्यकता हुन्छ। यी समस्याहरू हामीले व्यवहारिक पाटो हेर्दा अलिक कानुनलाई मतलब कि बिर्से अथवा कानुनमा परिपालना नगर्यो भने सामुदायिक वनहरूले थुप्रै किसिमका झमेलाहरू भोग्नुपर्ने अवस्था छ। थुप्रै मुद्दाहरू मतलब कि भोग्नु। यद्यपि सामुदायिक वनको गलत नियत हुँदैन, होइन, जङ्गल संरक्षणकै पक्षमा हुन्छन्, उपभोक्ताको मतलब कि हितकै पक्षमा काम गर्छन्, तर त्यो ठ्याक्कै कानुनमा नटेक्यो भनेपछि यसले थुप्रै किसिमका सामुदायिक वनका पदाधिकारीहरू झमेला झेल्नुपर्ने किसिमको अवस्था यो व्यवहारिक पाटोमा देखिएका हुनाले अहिलेको सन्दर्भमा यो ठिक हुन्छ कि भनेर एउटा मतलब कि चुरे सञ्जाल संरक्षण सञ्जाल नेपालले यो अधिकार दुरुपयोग हुन नदिन यो सचेतनामूलक कार्यक्रम गरेको छ। यो सान्दर्भिक छ, राम्रो छ, स्वागतयोग्य छ, सामुदायिक वनको हितमा छ। सामुदायिक अब कानुनको दृष्टिकोणमा त हामीले मतलब कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। हामीले कानुन थाहा पाएका थियौँ त्यही भएर गऱ्यौँ भन्न मिल्दैन। त्यही भएर कानुन बुझ्नुपर्ने अथवा मतलब कि आफूले पाएको अधिकारमा टेकेर मात्रै अगाडि बढ्नुपर्ने अहिलेको परिस्थितिमा हामीले मतलब कि यो अधिकार दुरुपयोग हुन नदिन चुरे सञ्जाल संरक्षण सञ्जाल नेपालले विभिन्न सामुदायिक वनहरूलाई एक ठाउँमा भेला गरेर यो कार्यक्रम दिएको छ। यसमा कानुन विदहरू यहाँ उपस्थित भएका छन्। उच्च अदालत सहन्यायाधिवक्ता उहाँहरू कानुनको बारेमा आफै मतलब यहाँ प्रशिक्षण दिइरहनु भएको छ। यो एकदमै स्वागतयोग्य छ। वन अधिकृत यहाँ आउनुभएको छ, कञ्चनपुर डिभिजन वन कार्यालयको प्रमुख, उहाँले पनि आफ्नो विषयवस्तुमा कुरा राख्नुहुनेछ। यो चाहिँ अहिलेको सन्दर्भमा एकदम सान्दर्भिक छ, स्वागत।
काम गर्छु। र यो के छ भने हामी सामुदायिक वनमा विगत 2065 सालदेखि सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रको संरक्षणका लागि खुलिएको एउटा गैर सरकारी संस्थाको रूपमा चुरे सञ्जाल हो। हामीले विगतमा धेरै कामहरू वृक्षारोपण गऱ्यौँ, तटबन्ध लाउने काम पनि गऱ्यौँ, विभिन्न किसिमका तालिमहरू पनि दियौँ। तर अहिले विगत केही वर्षदेखि सामुदायिक वनका पदाधिकारीहरूलाई कस्तो अप्ठ्यारो अथवा यो आर्थिक कुराहरूमा र यो सुशासनका कुराहरूमा अलिकति कमजोर पक्ष देखिएकाले अहिले हामीले यो नयाँ टाइपको अलि सार्वजनिक पद धारण गरेका पदाधिकारीहरूको अख्तियारी दुरुपयोग हुनबाट कसरी सचेत रहने त, कुन कुन ठाउँमा चाहिँ सचेत रहनुपर्छ भन्ने विषयमा चाहिँ आज हामीले यो बेतकोट नगरपालिका अन्तर्गतका सामुदायिक 8वटा सामुदायिक वनहरूको सहभागितामा यो एक दिने सामुदायिक वनका पदाधिकारीहरूलाई अख्तियारी दुरुपयोग हुन नदिन सचेतीकरण तथा सुशासन प्रवर्धन भनेर कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा हाम्रो उच्च वकिल कार्यालय, सरकारी वकिल कार्यालयका माननीय सहन्यायाधिवक्ताज्यूलाई हामीले सहजीकरणका लागि आग्रह गरेका छौँ। त्यस्तै डिभिजन वन कार्यालयका डिओ साहब पनि आउनु भएको छ। उहाँले केही नीति ऐन, वन ऐन कानुन र नेपाल सरकारले लागू गरेका अख्तियारी सम्बन्धीका दुरुपयोग हुनबाट के के हो त, कसो कसो हुन्छ भन्ने बारेमा थोरै रूपमा भए पनि यो जानकारी दिने हिसाबले हामीले बरौदेव सब डिभिजन कार्यालय अन्तर्गतका हाम्रो चुरे सञ्जालसित जोडिएका सामुदायिक वनहरूलाई 3 इभेन्टमा यो कार्यक्रम गरेका छौँ। आज हामी बछेला सामुदायिक वनमा यो बेतकोट नगरपालिका 5मा छौँ। भोलि बेतकोट नगरपालिका वार्ड नम्बर 6 मुसेपानीमा हुन्छ र 1 गते भीमदत्त नगरपालिका वार्ड नम्बर 10मा भीमदत्तको उत्तरी बेल्टमा रहेका 8वटा सामुदायिकको सहभागितामा यो कार्यक्रम गर्छौँ।